नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2082 साल माघ महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछु। राशिफलको सुरुमा मेष राशि। 2082 साल माघ महिनाको प्रारम्भमा तृतीय भाव पराक्रम स्थानमा राहु, पञ्चम भाव बुद्धि क्षेत्रमा चन्द्रमा, अष्टम भाव सङ्कट स्थानमा राशि स्वामी मङ्गल, नवम भाव भाग्य स्थानमा बृहस्पति, शनिश्चर र केतु, दशम भाव कर्म स्थानमा सूर्य र बुधको बुधादित्य योग तथा एकादश भावमा शुक्र ग्रहको उपस्थिति रहनेछ। यस क्रममा बुध ग्रहले लाभ स्थानमा, शुक्र ग्रहले व्यय स्थानमा र राशि स्वामी मङ्गलले भाग्य भावमा प्रवेश गरी राशि स्वामी परिवर्तन गर्नेछन्। यस्तो ग्रह परिवेशमा तपाईको दशम भावमा रहेको सूर्यको प्रभावले यो मिश्रित प्रभाव भएको महिना हुनेछ। यस अवधिमा अत्यन्त क्रियाशील र व्यस्त रहनुपर्नेछ। व्यापार र नोकरीका माध्यमबाट लाभ मिल्नेछ। हाकिम, मातापिता र वरिष्ठ व्यक्तित्वको सहयोग र सद्भाव मिल्नेछ। यस्तै मेहनत गरेमा नयाँ व्यवसाय अथवा रोजगारीको प्रबल सम्भावना रहेको छ। साथै गरिआएको काममा बढुवा अथवा प्रगति हुनेछ। नयाँ किसिमले व्यापार गर्नुहुनेछ अथवा रोजगारीको प्रकृतिमा बदलाव हुने सङ्केत रहेको छ। शत्रु र प्रतिस्पर्धीबाट कुनै भय हुँदैन। तर राशि स्वामी मङ्गल अधिकांश समय अष्टम भावमा रहने हुँदा रोग व्याधिको प्रकोप, दुर्घटनाको योग र आर्थिक पक्ष असन्तुलित रहने योग रहेको छ। दैनिक व्यवहार र घरायसी वातावरण भने उतार चढाव भइरहनेछ। स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छ। यसै गरी कार्यक्षेत्रमा अपमानित बन्नुपर्ने परिस्थिति पनि माघ महिनामा रहनेछ। रहस्य, अध्यात्म, गुण विज्ञान र परामनोविज्ञानका विषयमा रुचि बढ्नेछ अथवा यी क्षेत्रको कुनै अनुभव प्राप्त हुनेछ। महत्त्वाकांक्षी काम प्रारम्भ गर्ने समय रहेको छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। कीर्तिमानी काम गर्ने अवसर प्राप्त हुनेछ। नोकरीमा प्रवेश अथवा पदोन्नति हुन सक्छ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। दाम, नाम र पुरस्कार प्राप्त गर्ने समय पनि माघ महिनामा रहनेछ। लगनशीलताले सम्मानित स्थान दिलाउनेछ। मित्रता र प्रेमको बन्धन कसिलो हुनेछ। व्यापार तथा उद्योगतर्फ मनज्ञ फाइदा हुनेछ भने काममा थप लगानी बढाउन सक्नुहुनेछ। खर्च लागे पनि भविष्यका लागि विशेष काममा जग बसाउने समय माघ महिनामा रहनेछ। स्वास्थ्यमा भने केही कमजोरी देखा पर्न सक्छ। चोटपटक लाग्ने योग देखिएकाले सवारी र हात हतियारको उपयोग गर्दा सावधानी अपनाउनुहोला। माघ महिनामा विद्यार्थीले परीक्षा, प्रतिस्पर्धा अथवा प्रतियोगिताको राम्रो तयारी गरेमा सफलता पाउने समय रहेको छ। गृहिणीहरूमा महिनाको पूर्वार्ध अनुकूल रहे पनि उत्तरार्धमा मौसमी रोगको प्रकोप र चिडचिडेपना बढ्ने सम्भावना देखिन्छ। राशि स्वामीको आठौँ भावको यात्राको समय भएकाले कर्मचारीले पनि तुजुक देखाउने अथवा जोखिम मोल्ने काम गर्नु हुँदैन। व्यापारीले व्यवसाय विस्तारको प्रयास गर्दा राम्रो हुनेछ। यस महिनामा शुभ फलको प्रभाव वृद्धि गर्न राशि स्वामी मङ्गल ग्रहको प्रसन्नताका निमित्त रातो कपडामा दुई मुठी मुसुरोको दाल बाँधेर सिधा र दक्षिणाका साथमा हरेक मङ्गलबार भिखारी अथवा कुनै युवा ब्राह्मणलाई दान गर्नु राम्रो हुनेछ। माघ महिनाको 5, 6, 7, 15, 16, 17, 24, 25 र 26 गते चन्द्रमा समेत तपाईँका लागि कमजोर स्थानमा रहने सङ्केत रहेकाले यी दिनमा तपाईँ निकै सचेत हुनुहोला।